सुमन लावतीको कविता रङ्ग। रङ्गहरू निर्जीव छन्, आफ्नो विशेषता आफैमा अबोध भए पनि कसैमा प्राण भरिपूर्ण भरिदिन्छन्। साँच्चै रङ्गहरू निर्जीव छन्। जब जीवनमा रङ्गहरूको आगमन हुन्छ, रङ्गहरूले आफू अनुकूल जीवनलाई आफ्नै रूपरेखामा रङ्गाउने गर्दछन्। रङ्गहरू आफैमा निर्दोष छन्। बाल्यकालमा म यी रङ्गहरू जस्तै अबोध थिएँ, रङ्गहरू जस्तै निर्दोष पनि। म र यी रङ्गहरूबीच फरक नै के थियो र? किशोरी भएपछि पहिलो पटक बोध भयो त्यो रातो रङ, कम्मर चुडाउला झैँ गरी आउने रातो रङ, प्रत्येक महिना होली खेलाउने त्यो रातो रङ। वसन्तमा पलाएको हरियो मञ्जरीलाई के थाहा, कालो रङ जस्तै चैतमा अन्धकार हुरी बतास पनि चल्छ भनी। त्यो हुरी बतासले उडाएको मेरो अस्मिता पनि। पहेँलो रङ जस्तै क्षितिजमा पहेँली घाम देख्छु, डुब्न लागेको घाम। घाम र म हामी उस्तै उस्तै लाग्छ। घाम डुब्दैछ, साथै जीवन रङहरू पनि। म एक नारी, निलो रङमाथि उडिरहेको पन्छीहरू जस्तै मलाई स्वतन्त्रतामा जिउने रहर नभएको कहाँ हो र? एक पुरुषवादको पुरानो पिजडाले थुनेर मात्र। तिमी गुलाफी रङको गुलाफ हातमा थमाइदिँदै प्रेमपूर्ण रङहरूको पाठ मलाई सिकाउन खोज्छौ। म त रङहरूले भरिएकी सप्तरङ्गी इन्द्रेणी हुँ। म रङ हुँ, मेरो कथा रङ हो। म निर्जीव छु, निर्दोष छु।